चलचित्र गौँथलीले आज शनिबारको दिनमा बक्स अफिसमा आँधी तुफान लिएर आउने सङ्केत देखेको छ। आज शनिबारको दिनमा जुन किसिमको धमाका हुन्छ नि, साँच्चै नै धमाकाको समेत सातो पुत्लो जान्छ। धमाकालाई समेत लखेटी लखेटी दौडा दौडाके मार्दैछ चलचित्र गौँथलीले। गौँथलीले बक्स अफिसमा 8 दिन पुरा गरेर आज 9 दिनमा पाइला टेकेको छ। हिजोको दिनसम्म कलेक्सन कस्तो भयो, आजको दिनमा चाहिँ चलचित्रले कस्तो गर्ला, धमाका चलचित्रको बजेट कति हो, चलचित्र बक्स अफिसमा सफल भयो कि भएन त, के छ अवस्था, चलचित्रले ब्लकबस्टरको ट्याग हात पार्ला अथवा पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्ला कि नगर्ला त, के छ अवस्था, ताजा अपडेट तपाईँहरूलाई हामीले दिन गइरहेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। साँच्चै गौँथली फिल्म हलमा लाग्नुभन्दा अगाडि कसैले पनि पत्याएको थिएन गौँथलीले बवाल गर्छ भनेर। तर एउटा कुरा चाहिँ मैले के अनुमान लगाएको थिएँ भन्दा ट्रेलर हेरेर यो फिल्मले केही न केही चाहिँ गर्छ है। ट्रेलरमा एउटा दम चाहिँ थियो कि होइन, एउटा अर्ग्यानिक फिल्म भनेर पनि हुँदैन कि, अर्ग्यानिक फिल्म धेरै आए धेरै गए होइन र, अर्ग्यानिक फिल्म पनि एउटा मनमा टक्क छुने खालको फिल्म हुन्छ कि होइन। त्यस्तो खालको फिल्म आए कसरी उर्लिँदा रहेछ नि त हलमा, त्यो चाहिँ चलचित्र गौँथलीले देखाएको छ। चलचित्र गौँथलीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले 4 करोडभन्दा माथि क्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। र आजको दिनमा त तपाईँको धमाकाकै कुरा गर्ने हो भने आजको दिनको धमाका होइन, इतिहासकै ठुलो धमाका हुन सक्छ भनेर अनुमान पनि लगाएको छ। हल जति सब कब्जा गरेको छ, भारतीय फिल्महरूको धोबी धुलाई भएको छ र नेपाली फिल्ममा पनि गौँथलीले एक छत्र बक्स अफिसमा राज गरेको छ भनेपछि सोच्नुहोस् आजको दिनमा कुन किसिमको धमाका हुन्छ भनेर। यो मैले गफ लगाएको होइन है, तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउँछु, हेरौँ त तपाईँहरू मैले सँगै। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। काठमाडौँमा हेरौँ सबैभन्दा पहिला भक्तपुरमा कस्तो छ हेरौँ त। भक्तपुरमा 11 बजेको हेरौँ है, ए 2 बजेको हेरौँ भक्तपुरमा। ओहो 2:45 को। ल हेर्नुहोस् 5 बजेको, ए 8 बजे राति। ल हेर्नुहोस् 8 बजे रातिको समेत फुल। साइन्स सेन्टरमा हेरौँ, ल हेर्नुहोस् त आमामामा। सिटी स्क्वायरमा हेरौँ 1 बजे दिउँसो। ल हेर्नुहोस् हाउसफुल। 3 बजेको हेरौँ, ल हेर्नुहोस् 6 बजेको, ल हेर्नुहोस् आमामामामामा सब त्यस्तै छ। हेर्नु त राति 9:30 को, राति 9:30 को चाहिँ खाली खाली देखिएको छ अहिले होइन। ल हेर्नुहोस् है सिभिल मलतिर हेरौँ त, सिभिल मलतिर हेर्नु त आमामामा 11 बजेको त्यस्तै छ। ल हेर्नुहोस् आमामामा 3:30 को त्यस्तै, बेलुकाको पनि त्यस्तै होला, सबै हाउसफुल, सबै हाउसफुल। हेर्नु त आमामामामा। ल हेर्नुहोस् गुना सिनेमामा हेरौँ है त, त्यहाँ पनि हाउसफुल छ आमामामा। हेर्नु त 3 बजेर 15 मिनटको हेरौँ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस् है बुटोलतिर कस्तो छ आमामामा। बुटोलमा हेर्नु त, ओहो अझै हामीले बिहानको त देखाइसक्यो तपाईँहरूलाई होइन, यो दिउँसोको र बेलुकाको हेर्नु त बाप्रे। ल अब टिकट छैन है बुटोलतिर, ढुक्क हुनुहोस्, बुटोलमा टिकट छैन है। ल हेर्नुहोस्, ल हेर्नुहोस् बुटोलतिर टिकट छैन, बुटोलतिर टिकट छैन। यस्तो हाउसफुल भएपछि कहाँ टिकट हुन्छ त नि। ल हेर्नुहोस्, ल हेर्नुहोस् है नेपालगञ्जमा हेरौँ है त अब नेपालगञ्जमा, नेपालगञ्ज ओ दिउँसो 2:30 को कस्तो छ हेरौँ त आमामामामामामा। 3 बजेको है, 3 बजेको पनि त्यस्तै, बेलुका 6 बजेको ल हल्का राति 9 बजेको नि हेरौँ है त, राति 9 बजेको कस्तो छ। ल हेर्नुहोस् है 9 बजेको त अहिले हुने कुरो भएन, तर 9 बजेको नि पुरै हुन्छ। ल हेर्नुहोस् है चितवनमा कस्तो छ हेरौँ है, चितवनमा नाराघाटमा आमामा के हो 11:45, 2:15 को हाउसफुल नाराघाटमा।
2:45को हाउसफुल, 5:15को हाउसफुल, ए सब हाउसफुल। ल हेर्नु, सब हाउसफुल। ल हेर्नुहोस्, यो हो नि त यार हाउसफुल भनेको हैन। ल हेर्नुहोस्, हेर्नु त यति धेरै सोच छ, सब हाउसफुल, पुरै हल कब्जा गरिसक्यो के। अब आउने फिल्महरूलाई निकै गाह्रो होला जस्तो छ। अब जो जो फिल्म प्रतिस्पर्धाको लागि भिड्न आउँछ नि गौँथलीसँग, निकै गाह्रो हुन्छ। ल हेर्नुहोस्, वान स्टेप बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा पनि त्यस्तै छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, दमौलीमा देखाएन, इटहरीमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अँ अँ वीरगन्ज, वीरगन्जमा नि हुनुपर्छ है यो फिल्मको बुकिङ। ए वीरगन्ज पनि हाउसफुल। ल हेर्नुहोस्, पोखरामा हेरौँ है, पोखरामा। ल हेर्नुहोस्, पोखरामा पनि। ल हेर्नुहोस्, पोखरामा पनि बबाल छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो सब कुराहरूलाई हेर्दाखेरि आजको एडभान्स बुकिङलाई हेर्दाखेरि फिल्मले 1-1.5 करोड आजको दिनमा पनि कलेक्सन गरेर देखिएको छ। जस आजको दिनको कलेक्सनलाई हेर्ने हो भने यो चलचित्रले होइन अहिलेसम्मको सबैभन्दा बढी कमाउने आजको दिनको कलेक्सन हुनसक्छ है। किन भन्दा आज शनिबार पनि होइन, बबाल देखिएको छ। अब अन the स्पोटको के कुरा गर्नु, अनलाइनबाटै यहाँ टिकट बुकिङ भइसकेको छ। धेरैजनाले भन्ने गर्थे नि अनलाइनबाट कसले किन्छ र यार, हलमै गएर टिकट काट्छ, नेपालीहरूले खासै अनलाइनबाट टिकट काट्दैनन्, यस्ता हल्लाहरू धेरै चल्ने गर्थे कि। तर गतिलो फिल्म छ भने के हुँदो रहेछ त, अनलाइनबाट पनि मान्छेहरूले काट्ने रहेछन् टिकट। हेर्नु त, अनलाइनबाट पुरै रातो रातो भइसकेको छ। भनेपछि फिल्मले आजको दिनमा धमाका मचाउँछ, बबाल गर्छ भन्दा फरक नपर्ला। यदि तपाईँहरूले पनि चलचित्र गौँथलीलाई हलमा गएर आइसक्नु भने कस्तो लाग्छ तपाईँहरूलाई? कमेन्ट बक्समा गएर #Gauthali, #ArunChhetri, #SimranKhadka भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।